ट्रेनिङमा अब डिसिप्लिन सिक्छौँ, पर्सनालिटी डेभलपमेन्ट सिक्छौँ र त्यही
राइजिङ स्टारमा म welcome गर्न चाहन्छु। आउनुहोस्, एक्सपिरियन्स गर्नुहोस् र नयाँ कुराहरू सिकेर जानुहुन्छ भन्ने म।
फुल प्याकेज हो तपाईँको पर्सनालिटी डेभलपमेन्टको लागि, कन्फिडेन्स बिल्डअपदेखि लिएर डिसिप्लिन, पङ्क्चुअलिटी,
फेयर प्रोग्राम हो र तपाईँहरू यहाँ आएर हजुरको इच एन्ड एभ्री मार्क्सको डिटेलिङ सुद्धा हजुरले फाइनलमा हेर्न पाउनुहुन्छ। कुराले पनि फेसले पनि अनर्थ नजाओस्, यहाँ एउटा छैन तर भित्रबाट छ, म बेचिदिन्छु।
देशको one of the major problem भन्छु म त्यो ट्राफिक जाम, त्यो अर्बनाइजेसन राम्रो भयो।
राइजिङ स्टारबाट चाहिँ मैले धेरै कुराहरू सिकेको थिएँ, personality development, punctuality, discipline, everything कुरा सिकेको छु। तर त्यसलाई चाहिँ मैले आफूमा पनि इम्प्लिमेन्ट गर्न खोजेको छु र मभन्दा सानो सानो भाइ बहिनीहरू
पङ्क्चुअलिटीदेखि लिएर पर्सनालिटी डेभलपमेन्ट, कन्फिडेन्स, आफ्नो लागि कसरी स्ट्यान्ड लिने सबै कुरा सिकाउँछ। जिम्मेवारीको कुरा गर्नु पर्दाखेरि चाहिँ हो, अब people look up to me भन्ने एउटा चाहिँ
स्टारमा राइजिङ स्टारले चाहिँ मलाई यतिसम्म सिकाएको छ भने म जति ठुलो मास होस् म चाहिँ कन्फिडेन्टली चाहिँ बोल्न सक्छु, म चाहिँ स्ट्यान्ड गर्न सक्छु।
पनि इन्भल्भमेन्ट भएँ एज अ भिजेको रूपमा र त्यसबाहेक होस्टिङहरूमा पनि मेरो इन्भल्भ।
राइजिङ स्टारमा पार्ट लिएँ, त्यहाँदेखि एउटा कन्फिडेन्स कसरी बिल्डअप गर्नेदेखि लिएर पर्सनालिटी डेभलपमेन्टदेखि लिएर धेरै धेरै कुरा सिकेँ।
डिरेक्टर्स एसोसिएसन नेपालले आयोजना गरेको थियो, त्यसमा म विनर भएको थिएँ।
हजुर। हजुर।
अनि अरू पनि थुप्रै।
Okay, welcome to the show.
Thank you so much.
Okay, Rising Star season 2 को winners हुनुहुन्छ, हजुरको परिचय गराइदिन चाहन्छु।
नमस्ते, म Anushka Manandhar, Rising Star season 2 2016को winner.
Rising Star season 3 को विनर हुनुहुन्छ।
नमस्ते, मेरो नाम अस्मिता खड्का हो र म राइजिङ स्टार सिजन 4को विनर, अहिले चाहिँ रोयल एकाडेमीमा ग्रेड 10मा पढिरहेको छु।
असल। नमस्ते, मेरो नाम असल अधिकारी, म चाहिँ अहिले ग्रेड 12मा अनि सिजन 3 को विनर।
नमस्कार, म Prasun Badal, Rising Star season 5 को विनर।
ओके, अब चाहिँ रिसेन्टली होइन राइजिङ स्टार सिजन 6 स्टार्ट हुन लागेको छ होइन, तपाईँहरूको साइडबाट तपाईँहरूले चाहिँ राइजिङ स्टार सिजन 6लाई कसरी प्रमोट गर्नुहुन्छ र राइजिङ स्टार सिजन 6मा पार्टिसिपेट गर्न चाहनुहुनेहरूलाई चाहिँ तपाईँहरू कसरी के भन्न चाहनुहुन्छ?
हजुर।
ओके, हाम्रो प्रश्नबाटै जाउँ।
अब राइजिङ स्टार सिजन 6मा प्लिज आउनु भन्छु म फर्स्टैमा। यो एकदमै राम्रो प्रोग्राम हो भन्छु म। हामीले यहाँ जित्ने हार्ने त्यहाँ केही त्यस्तो केही होइन कि हामीले यो 12 दिनको ट्रेनिङ हुन्छ यो कार्यक्रममा, अनि त्यो 12 दिनमा के सिक्ने भन्ने कुरालाई हामीले बढी इम्पोर्टेन्स दिनुपर्छ।
एक्सपिरियन्स गर्नुहोस् र नयाँ कुराहरू सिकेर जानुहुन्छ भन्ने म त्यो चाहिँ अस्योर गर्न।
प्याजेन्ट अथवा ट्यालेन्ट सो मात्रै नभएर एउटा फुल प्याकेज हो तपाईँको पर्सनालिटी डेभलपमेन्टको लागि, कन्फिडेन्स बिल्डअपदेखि लिएर डिसिप्लिन, पङ्क्चुअलिटी, हरेक कुराको लागि। सो अनुष्का दिदीले भनेको जस्तै विनिङ is not everything. तपाईँले पार्टिसिपेट र हामीले सिक्ने भनेको एउटै कुरा हो, हार्नु र जित्नु त एउटा कम्पिटिसनको एउटा रुल जस्तो मात्रै हो। त्यही भएर प्लिज रजिस्टर गर्नुहोला, राइजिङ स्टारमा आएर एक्सपिरियन्स गर्नुहोला। अनि पछि I just want to say यो एक्सपिरियन्स चाहिँ तपाईँको लागि एकदमै राम्रो हुनेछ। अनि यदि तपाईँ रजिस्टर गर्नु चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला। Thank you.
सर्वप्रथम चाहिँ सबैजनालाई दर्शकहरू हेरिराख्नु भएको छ, भाइ बहिनीहरू, उहाँले अनुष्का दिदीले भने जस्तै राइजिङ स्टार फ्यामिलीमा welcome गर्न चाहन्छु। यो राइजिङ स्टारमा आएर चाहिँ तपाईँहरूको पढाइ बिग्रिन्छ, लाइक स्टडिजमा ह्याम्पर हुन्छ भन्ने कुरा चाहिँ सोच्नुहुन्छ भने त्यो चाहिँ अहिले नै दिमागबाट हटाइदिनुहोस्, किनकि यो भनेको हजुरको फाइनल टर्म जस्तो सबै क्लासको फाइनल इक्जाम सकिसकेपछि चाहिँ त्यो जुन भ्याकेसन हुन्छ हजुरको सर्टेन डेजको, त्यो डेजभित्र चाहिँ हुने प्रोग्राम हो यो। त्यसैले हजुरको स्टडिजहरूलाई चाहिँ कुनै पनि ह्याम्पर हुनेवाला छैन। र हजुरको अडिसन छ, फर्स्ट अडिसन माघ 18 गते, हजुरको रजिस्ट्रेसन ओपन भइसकेको छ। डिटेल्समा हजुरको डिस्क्रिप्सनमा पनि हजुरहरूले डिटेल्स पाउन सक्नुहुन्छ र फेसबुक पेज क्रिएटिभ वर्ल्ड नेपालको फेसबुक पेजमा पनि त्यहाँनिर ट्युन हुनुहोस् र त्यहाँनिर जे पनि इन्फर्मेसनहरू आउँछ त्यो हजुरहरू अपडेट भइराख्नुहुन्छ र अडिसनमा आउनुहोस्, अडिसन दिनुहोस्, नयाँ कुरा सिक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, के बिलिभ गराउन चाहन्छु भने, राइजिङ स्टारमा आएर जितेर या हारेर म गएँ त्यो प्रोग्राम यस्तो छ या त्यहाँ त पैसा खा, त्यस्तो केही पनि हुँदैन। यो एकदमै फेयर प्रोग्राम हो र तपाईँहरू यहाँ आएर हजुरको इच एन्ड एभ्री मार्क्सको डिटेलिङ सुद्धा हजुरले फाइनलमा हेर्न पाउनुहुन्छ सरहरूसँग कन्ट्याक्ट गरिसकेपछि। त्यसैले यो अनफेयर जजिङ गर्ने यताउति केही पनि हुँदैन। यसमा यहाँ आएपछि चाहिँ हजुरले स्योर कन्फिडेन्स लेभल हजुरहरूको बिल्डअप हुन्छ, एक्सपिरियन्सेस नयाँ नयाँ एक्सपिरियन्सेसहरू आफूले पाइन्छ होइन, अनि नयाँ नयाँ साथीहरू पनि बनाइन्छ। सो यो ट्रेनिङ सेसन, यो राइजिङ स्टार फ्यामिलीभित्र जे पनि हुन्छ सबै तपाईँहरूको लागि चाहिँ मेमोरेबल हुन्छ, एउटा किसिमले चाहिँ मेमोरेबल हुन्छ, एकदमै सपोर्टिभ हुन्छ। अनि यो पेजेन्ट चाहिँ एकदमै राम्रो। Boys and girls please do come and register now. Thank you.
Okay, यो त भयो हाम्रो Rising स्टारको प्रमोट होइन, फर्मल कुरा भयो।
Okay.
अब चाहिँ हामी इन्फर्मल कुरामा पनि जान्छौँ, रमाइलो कुराकानी पनि गर्नेछौँ होइन। तपाईँहरू चाहिँ यो जति तपाईँहरूलाई इन्भाइट गरेर बोलाइन्छ होइन, भेट हुन्छ, त्यो बेला मात्रै भेटघाट हो कि तपाईँहरू अरू बेला पनि भेट्ने रमाइलो गर्ने गर्नुहुन्छ कि तपाईँहरूको बारेमा थोरै जान्न मन लाग्यो।
Okay, यो चाहिँ म भन्छु ल, जस्तो होइन भेट्ने प्रोग्राम बन्छ है, लाइक अनुष्काजीसँग चाहिँ कोअर्डिनेसन भइरहेको हुन्छ मेरो, अनि कुरा भइरहेको हुन्छ, भेटौँ न भन्ने हुन्छ होइन, अनि ल भेटौँ है भन्ने हुन्छ होइन, त्यसपछि एक दुई दिन बित्छ, त्यसपछि त्यो कुरा हराउँछ क्या।
ए गफैमा सकिन्छ, भेट्ने भन्ने तर नभेट्ने।
लाइक गफ गफ भेट्ने भन्ने गफ त
होइन, यस्तो कुरा पनि त हो कि दुइटै हातबाट ताली बज्नुपर्छ नि त। अब कहिले उसको भ्याएको हुँदैन, कहिले उसको भ्याएको हुँदैन, कहिले उसको भ्याएको हुँदैन। अनि हाम्रो सिजन 1 को विनर स्मेरा हुनुहुन्छ, we really miss you Smera.
We miss you.
अनि कहिले उसको भ्याएको हुँदैन, अनि कहिले मेरै भ्याइरहेको हुँदैन कि। अनि त्यही भएर त्यो टाइमको कुराले चाहिँ हो, नभए उसँग नि कन्ट्याक्ट भइरहेको हुन्छ, उसँग नि मेरो कुरा भइरहेको हुन्छ र स्मेरासँग नि भइरहेको हुन्छ।
प्रायः कुरा चाहिँ हुन्छ है।
कुरा चाहिँ के कुरा गर्नुहुन्छ म्याक्सिमम् तपाईँहरू के कुरा गर्नुहुन्छ? जस्तो तपाईँहरू त चारजना विनर हुनुहुन्छ, सायद चारजनाको ग्रुप च्याटिङहरू पनि हुनसक्छ होइन।
हजुर,
अब त्यहाँ चाहिँ तपाईँहरू के के कुराहरू गर्नुहुन्छ, के विषयमा कुराहरू गर्नुहुन्छ?
ग्रुप च्याट चाहिँ मलाई थाहा छैन, तर इन्डिभिजुअल च्याटिङ, हाई हेलो खाना भयो, अँ भयो, ल बाई गुड नाइट,
इन्डिभिजुअल च्याट
जान्छ तपाईँ कि होइन?
प्रायः यस्तै हुन्छ।
त्यहाँभन्दा अरू छैन। जस्तो हामी केही मिलेर एउटा नयाँ प्रोजेक्ट गरौँ
होइन,
होइन,
भन्ने टाइपको केही
त्यो त डिस्कस
कुरा चाहिँ भइरहेको हुन्छ।
प्लानिङहरू हुँदैन तपाईँहरूको?
प्लानिङ धेरै हुन्छ होइन, प्लानिङ धेरै छ, तर एक्सनमा छैन, त्यहाँ अड्किन्छ क्या।
सबै कुरा चाहिँ गर्ने, एक्सनमा नजाने।
जस्तो यो एक्सनमा लग्ने भन्ने कुरा चाहिँ कस्तो भन्छ भने हात्ती छिर्यो पुच्छर अड्क्यो जस्तै कुरा भन्छ कि यहाँ पुरा प्लानिङ भयो, के गर्ने कसो गर्ने सब डिसिजन हुन्छ होइन, तर एक्सनमा आउँदैन कि, कहिले के मिल्दैन, कहिले के मिल्दैन, कसको के मिल्दैन।
प्रसून बडाल त यस्तो कुरा सुनेर ट्वाँ परेर फेसबुकै चलाउँदैन।
अब सुरु गर्नुपर्छ मैले।
ओके, जस्तो चारजना विनर्सहरू हुनुहुन्छ होइन, चारजनाले चारजनालाई कसरी चिन्नु भएको छ?
हजुर,
जस्तो अब तपाईँहरूले मैले त अब जस्तो असललाई चाहिँ मैले अब अनुष्काको विक पोइन्ट स्ट्रङ पोइन्ट भनेर लाउनु पर्दाखेरि तपाईँले के कति चिन्नु भएको छ उहाँलाई? उहाँको स्ट्रङ पोइन्ट के हो र विक पोइन्ट के हो?
अनुष्काजीको स्ट्रङ पोइन्ट चाहिँ भन्छु ल। स्ट्रङ पोइन्ट भनेको होइन, जो पनि मान्छेलाई लाइक आफूतिर एट्र्याक्ट गर्न सक्नुहुन्छ कि छिटै क्याची हुनुहुन्छ कि मान्छे चाहिँ एट्र्याक्टिभ हुनुहुन्छ होइन, आफ्नो कुराले चाहिँ, कुराले पनि फेसले पनि अनर्थ नजाओस् यहाँ होइन, like not only physically र मेन्टली बोथ दुवै पर्सपेक्टिभबाट उहाँ चाहिँ एकदमै क्याची हुनुहुन्छ होइन।
कुराले के फेसले?
मान्छेलाई चाहिँ लाइक अफेन्सिभ चाहिँ नहोस् होइन, त्यो एउटा भन्छ नि बेचेर खाइदिन्छ भन्छ नि, त्यस्तै खालको के
अनुष्काजी, यो जुन असलले भनिरहेको कुरा साँचो हो? तपाईँलाई कति कति पर्सेन्ट सही लाग्यो यो जो उहाँले भन्नुभएको?
अब त्यो त मैले भन्दा नि हजुरहरूले गर्ने कुरा हो।
होइन, मलाई यो कुरा चाहिँ होइन जस्तो लाग्यो भन्ने हुन्छ नि, आफै आफै यो कुरा चाहिँ ममा छैन भन्ने लाग्यो कि लागेन जुन उनले भनिरहँदा?
बाहिरबाट छैन तर भित्रबाट छ, म बेचिदिन्छु।
होइन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, उसको पर्सपेक्टिभबाट होला।
अनि हाम्रो नेताजीको अब नेताजी हुनुहुन्छ होइन, जस्तो हाम्रो नेताजी र अब यता असलजी हुनुहुन्छ होइन,
नेताजी कडा।
कफाडीजी।
ओ I am not गफाडी ल प्लिज
जस्तो प्रसन्नजीले चाहिँ होइन उहाँ असल दाईलाई कसरी चिन्नुहुन्छ र उहाँको विक पोइन्ट भन्नुपर्दा र स्ट्रङ पोइन्ट भन्नुपर्दा तपाईँलाई के कति थाहा छ उहाँको?
भन राजा, भन भन,
अब दाइ
नडराई भन्नुहोस् कि भरे मलाई फेरि स्क्रिन पछाडि पिट्ला भन्ने
त्यस्तो केही हुँदैन ल।
उसको के के फल्टहरू छ भने पनि भन्दा हुन्छ है।
होइन यस्तो हो, उहाँले चाहिँ त्यस्तो माइन्ड मेकअप गर्नु भएको रहेछ होइन, स्क्रिन पछाडि चाहिँ भन।
स्क्रिन पछाडि गोद्ला भन्ने डर नमान्नुहोस्।
अब दाइलाई मैले भेट्दाखेरि दाइ अब फ्रेन्डली नेचरको हुनुहुन्छ। अब जसलाई पनि अब जसोसँग पनि अब बोल्न चाहनुहुन्छ, अब कसैले त अब के भन्छ अब योसँग बोल्दैन त्योसँग बोल्दैन होइन, सबैसँग घुलमिल भएर बस्न सक्नुहुन्छ। अनि अघि भर्खर पनि दाइलाई मैले फोन कल सुनेको थिएँ दाइको, अनि दाइले के भन्छ राइजिङ स्टार दाइको राइजिङ स्टारको सिजनको फ्रेन्ड्सहरूसँग पनि अहिलेसम्म कन्ट्याक्ट राखिरहनु भएको रहेछ क्या।
हजुर,
त्यही त कन्ट्याक्ट। अनि यो कुराले हामीले बुझ्न सक्छौँ कि दाइ पुरै फ्रेन्डली नेचरको हुनुहुन्छ क्या, यही उहाँको स्ट्रङ पोइन्ट।
धन्यवाद हजुर।
के साँचो हो त असलले?
I don't know, त्यो अघि दिलले भने जस्तै आफ्नो पर्सपेक्टिभ हुन्छ होइन। अब म चाहिँ लाइक जोसँग पनि फ्रेङ्क भएर काम,
अब उहाँबाट त खुब तारिफ आयो नि त, भरे उहाँलाई के जान्छ चक्लेट कफी।
That's secret होइन, हाम्रो कुरा हुन्छ नि,
जस्तो अब म दुईजनालाई जुन लेडिज फर्स्ट भन्छ होइन, बिचमा दुईजना लेडिजहरू हुनुहुन्छ होइन, जस्तो अब म अस्मिताजीलाई सोध्न चाहन्छु होइन, अब तपाईँले अनुष्काजीको 3वटा विक पोइन्ट 3वटा स्ट्रङ पोइन्ट भन्नुपर्दा।
तिनवटा विक
केही पनि छैन।
त्यस्तो त अब हुन्छ नि, हेर्दाखेरि त मलाई पुरा पर्फेक्सन जस्तो नै लाग्छ होइन। अब त्यसै अब हुन्छ नि, सिज अब उहाँको पर्सनालिटीदेखि लिएर कन्फिडेन्सदेखि लिएर the way she carries herself, मलाई सबै राम्रो लाग्छ।
पर्फेक्ट पिस
त्यसरी त्यति नराम्रो कुरा थाहा पाउनको लागि त्यति धेरै चाहिँ हामी उ त्यो भएको छैन जस्तो लाग्छ मलाई।
समय भएको छैन।
हजुर, समय भएको छैन।
जस्तो आज अनुष्काको नाक अलिक ठुल्ठुलै देखिँदैछ होइन,
पहिले ठुलो,
अघि आउँदा साह्रै थियो, अहिले आएर अलिक बढेको मलाई फिल भयो।
बिस्तारै ठुलो हुँदैछ, अहिले एक दिनपछि यहाँ पुग्छ।
जस्तो आज अब 3जना 4जना सँगै हुनुहुन्छ होइन, तपाईँहरूको भेट्ने त गफ मात्रै हुँदो रहेछ होइन। जस्तो आज अब 4जना भेटिरहँदाखेरि अब तपाईँहरूलाई एकअर्कालाई सोध्नु मन लागेको क्वेसन केही छ भने एकदम फ्रिली सोध्नुहोस्।
हजुर।
आज के छ तपाईँलाई, अब असललाई के छ, अब जस्तो अनुष्कालाई केही सोध्नु छ कि होइन, अस्मितालाई केही सोध्नु छ कि, हाम्रो नेताजी प्रसन्नजीलाई केही सोध्नु छ कि, के छ आज तपाईँहरू 4जना भेट्नु भएको छ, फ्रिली अब केही सोध्नु मन लागेको कुरा छ भने ओके सोध्नुहोस्।
असलले सुरु गर्नु।
केही छ? सिधै भन्ने नि अनुष्का दिदीलाई भन्ने, हजुर राम्रो यस्तो भन्ने नि, अब अनुष्का दिदीलाई सोध्ने नि डाइरेक्ट तपाईँले अघि भन्नुभयो तपाईँ राम्री हुनेको राज चाहिँ के हो, त्यही क्वेसन गरिदिनुहोस्।
छ तर दिमागमा आइरहेको छैन कि अहिले। हो, के खानुहुन्छ भन्नु त, के खानुहुन्छ भन्नु त?
खाना त धेरै खानेकुरा खाइन्छ नि।
डाइटिङ त गर्नुहुन्न,
डाइटिङ not yet. Dieting भन्नाले चाहिँ हेल्दी डायट भन्नु पर्ला।
सही हो।
अब अनुष्काले अब असललाई सोध्नुपर्ने केही छ भने सोध्नुहोस्।
असललाई
फ्रिली टक गर्नु अब तर
केही छ त्यस्तो सोध्नुहोस्,
केही छ? नलजाइ नगर्दै सोध्नुहोस्।
ए अस्मिता सोध्दै गर।
लजाउनु पर्दैन,
म चाहिँ सोध्न मन लाग्यो असललाई, गर्लफ्रेन्ड कतिवटा छ?
ओ
लौ न हातमा
ल हातमा अट्दैन
सुन्ने छैन, अहिले सिङ्गल हो नि।
शून्यमा अगाडि एक,
होइन कहाँ लगाउनु त्यस्तो होइन होइन त्यस्तो त्यस्तो होइन, त्यस्तो भन्ने हो भने त लाइक सन्जु मुभीबाट लिएर सेन्चुरी पनि भन्न सकिन्छ नि।
किनभने हातमा 10वटा हुन्छ नि त होइन।
भन्नलाई त के छ नि, गफमा गफाडी होइन, त्यही भएर गफ नदिएको क्या मैले अघि गफाडी भन्नुभएको थियो, त्यो भएर।
अब यहाँ भन्नलाई को कुरा होइन होइन। अब त्यसै अब हुन त हाम्रो असललाई त्यसै गफाडीको ट्याग त आएको होइन रहेछ
त्यस्तै भनेको
नो, I'm not गफाडी है,
होइन, गफाडीको ट्याग त त्यसै आएको होइन रहेछ होइन।
होइन यस्तो साँच्चै हो, single.
Single really?
Yeah
किनभने
हजुर खोज्दैन नगर्नु।
because no, I'm single because
मैले अघि relation status relationship with relationship देखेको थिएँ त अस्ति।
मैले राखेको छैन अहिले। यस्तो हो, फेसबुकमा एउटै नाम गरेको धेरैजना हुन्छ होइन, तल माथि होला।
असल अधिकारी विथ रिलेसनसिप थियो होइन, ल मलाई कङ्ग्रेचुलेसन दिन मन लागिरहेको थियो होइन।
नो नो, एकचोटि चाहिँ मैले एउटा चाहिँ के गरेको थिएँ भने लाइक हाम्रो ट्रेनिङमा चाहिँ के सिकाउनु भएको थियो नि, एउटा केही यस्तो युनिक कुरा गर होइन, जसले चाहिँ लाइक तिमीहरूलाई थाहा हुन्छ नि त, त्यो एक्सपिरियन्स गर भन्नु थियो नि। मैले फेसबुकमा एकचोटि राखेको थिएँ, कहिले इन रिलेसनसिप भनेर राखेको थिएँ होइन, मेरो होइन राखेको थिएँ पहिला, होइन होइन जस्ट ट्राईको लागि मात्र है, थिएन, सिङ्गलै हो।
ए रहेछ नि त हुन त,
लाइक म केरियरमा अहिले फोकस गरौँ भनेर लाइक अहिले सिङ्गल बसेको चाहिँ नै छु क्या अहिले।
बहुत चला
नो not चला होइन, राखेको थिएँ तर लाइक त्यो एक्साइटेड भएर त्यो क्युरियस भएर जुन क्वेसनहरू आउँछ नि, त्यो क्वेसनहरू आउनुभन्दा नि धेरै हाहा रियाक्ट मात्र आएको थियो, त्यो भएर पछि हटाइदिएँ मैले। अहिले त सिङ्गलै छु।
होइन। यस्तो गफाडीलाई कसले पत्यायो होला भन्ने लाग्यो होला नि।
Yeah that is the point, त्यो भएर नभएको कि मैले।
ओके, जस्तो हाम्रो उसले प्रसन्नजीले मलाई यो क्वेसन किन गरेन भनेर पुरा चिन्तित हुनुहुन्छ। अब
उहाँ त अब नेताजी अब धेरै लाइन यत्रो लाइन लागेको हुन्छ बजार
प्रसन्नलाई मैले त्यही क्वेसन गर्छु, प्रसन्नको चाहिँ कतिजना छ गर्लफ्रेन्ड? त्यो दुईटा जेरोमा एउटा थप्दा 100 हुन्छ।
अगाडि वान फुल सेन्चुरी।
हाम्रो प्रसन्नजी अब एउटा होइन, एउटा एकदमै राम्रो गुड पोलिटिक्स हुन्छ नि, नेता बन्न चाहनुहुने व्यक्ति हुनुहुन्छ होइन। तपाईँलाई चाहिँ यदि 5 दिन नेता बनाइयो भने हाम्रो देशको सबैभन्दा पहिले चाहिँ के विकास गर्नुहुन्छ?
अब विकास त अब त्यो 5 दिनमा त त्यो गर्न असम्भव छ क्या, किनभने अब 5 दिनमा मैले प्लान बनाएँ, मैले इम्प्लिमेन्ट गर्न थालेँ भने अर्को आउनुहुन्छ, अब अर्कोले त्यो 5 दिनमा त इम्पोसिबलै भन्छु म। त्यो
इम्पोसिबल त छ तपाईँले
प्लान गर्ने 5 दिनमा प्लान गर्ने एक महिना जान्छ, 5 महिनाको त के हो?
5 दिनमा प्लान गरेर एक जान्छ, इम्प्लिमेन्ट त गाह्रै हुन्छ।
होइन, फर इक्जाम्पल एक दिनको लागि पनि बनाइन्छ नेता होइन, तर तपाईँले मैले 5 दिन अप्सन दिएको हो होइन। तपाईँले प्लानै मात्रै बनाउँदाखेरि चाहिँ अब तपाईँले विकास गर्न भ्याउनु भएन, प्लानै मात्रै बनाउनु भ्याउनु भयो भने के प्लान बनाउनुहुन्छ?
अब प्लानिङ त फर्स्टली त अब हाम्रो देशको अर्बनाइजेसन भनिन्छ नि, अब त्यो अब हाउसिङहरू हेऱ्यौँ कहीँ पनि व्यवस्थित छैन क्या, त्यो सबैतिर जाम हुन्छ, के हुन्छ। अनि त्यो अर्बनाइजेसन मेन्टेन भयो भने अब हाम्रो देशको one of the major problem भन्छु म त्यो ट्राफिक जाम। त्यो अर्बनाइजेसन राम्रो भयो भने त्यो कन्ट्रोल हुन्छ।
ओके।
अनि नेक्स्ट भनेको पोल्युसन हो। अब इन्डस्ट्रिजहरूलाई अब अर्कै ठाउँमा ट्रान्सफर गर्न सकिन्छ कि, त्यसलाई सिटी एरियाबाट अर्कै ठाउँतिर लान सकिन्छ कि भन्ने अब पोसिबल सोल्युसन्सहरू हुन्छ। अनि अब रोडको डेभलपमेन्ट, रोड पनि कति ठाउँहरू अब राम्रो त छैन, त्यसलाई अब राम्रो बनाउनु पर्यो। बनाउन नसक्ने ठाउँहरू छ भने पनि त्यसलाई कसरी बनाउने भन्ने त अब सोच्नु पर्यो, एउटा प्लान बनाउनु पर्यो, त्यही हो।
हजुर, ढिलो गराए होइन, जस्तो होइन सबै किसिमको कुराकानी गऱ्यौँ जस्तो लाग्छ यो बसाइमा हामीले होइन, एकदमै अब मिक्स म्याक्स सबै कुराकानी आयो जस्तो लाग्छ होइन। अब चाहिँ कार्यक्रमको अन्त्यमा पनि छौँ।
ककटेल भयो, ककटेल भयो।
अब अन्त्यमा जाँदा जाँदै चाहिँ सीताजी के भन्न चाहनुहुन्छ अन्त्यमा अडियन्सहरूलाई?
Senior most.
नमस्कार, फेरि पनि म राइजिङ स्टार 2016 अनुष्का मानन्धर र सुरुदेखि नै मलाई एकदमै माया सपोर्ट गरिदिनु भएकोमा सम्पूर्ण गुरुवर्ग तथा शुभचिन्तकहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आउने दिनमा पनि हजुरहरूको माया आशीर्वाद सधैँ रहिरहोस् भन्ने म आशा गर्दछु। मेरो जीवनमा अझै पनि सिक्ने पाटोहरू धेरै छ र तपाईँहरूले मलाई अझ धेरै सिकाउँदै जानुहुन्छ, मेरो गल्तीहरूलाई सुधार्ने सजेसनहरू दिनुहुन्छ भन्ने म आशा गर्दछु। र I believe in the quote of Malala that one book, one pen, one teacher and one child can change the whole world. So you have the power to shine. Welcome to Rising Star family.
Okay, thank you so much. Okay अस्मिताजी के भन्न चाहनुहुन्छ अन्त्यमा अडियन्सहरूलाई?
म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने, to my friends, my family, my school, thank you so very much for supporting me till date, and I hope you keep on supporting me. And also Rising Star is a perfect platform. I hope तपाईँहरू एकचोटि हाम्रो कुरालाई कन्सिडर गरेर ट्राई गर्नुहुन्छ। साथसाथै क्रिएटिभ वर्ल्ड नेपाल, साथीराम सर, अनि thank you for being here today.
Being here.